आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
के तपाईलाई गर्मी महसुस भइरहेको छ? जय मसीह। आज बिहिबार अक्टोबर 16 तारिक असोज 30 गते। आजको बाइबल खण्ड यशैयाको पुस्तक 48 अध्यायको 10 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, मैले तँलाई खारेको छु, मैले तँलाई कष्टको भट्टीमा जाँचेको छु। लेखक सीएस लुइसले भने, परमेश्वर हाम्रो आनन्दमा हामीसँग काने खुसी गर्नुहुन्छ, हाम्रो विवेकमा बोल्नुहुन्छ, तर हाम्रो पीडामा चिच्याउनुहुन्छ। यो बहिरा संसारलाई जगाउनका लागि उहाँको ठूलो फोन हो। दुःखको भट्टीमा छँदा नै भजन रचयिता दाउदले भने, मलाई असल विवेक र ज्ञानका कुरा सिकाउनुहोस्, किनकि म तपाईँका आज्ञामा विश्वास राख्दछु। म कष्टित हुनुभन्दा अघि म बरालिएको थिएँ, तर अब म त तपाईँको वचन पालन गर्दछु। तपाईँ भला हुनुहुन्छ अनि भलाइ गर्नुहुन्छ। यो कुरा तपाईँले भजन सङ्ग्रह 119 को 66 देखि 68 पदसम्म हेर्न सक्नुहुन्छ। तर तपाईँ सजिलै वा रातारात त्यस समर्पणको ठाउँमा पुग्नुहुन्न। यसका लागि समय लाग्छ। केही लात हान्ने र चिच्याउने क्षण आउँछन् अनि फुटपाथमा केही घिस्रिएका चिन्ह देखा पर्छन्, जहाँ तपाईँले खुट्टा घिसारेर प्रतिरोध गर्नुभएको हुन्छ। परमेश्वरले यशैयालाई भविष्यवाणी गर्ने आज्ञा दिनुभयो, मैले तँलाई खारेको छु, मैले तँलाई कष्टको भट्टीमा जाँचेको छु, मेरो आफ्नै खातिर म त्यो गर्दछु। यो कुरा तपाईँले यशैयाको पुस्तक 48 अध्यायको 10 र 11 पदमा हेर्न सक्नुहुन्छ। दुःख कष्ट एक्लो अनुभव हो, यो तपाईँले रोज्ने कुरो होइन। कवयित्री एला विलर विलकक्स हामीलाई सम्झाउँछिन्, आनन्दका हलहरूमा ठूलो र प्रभुत्वशाली रेलका लागि ठाउँ छ, तर हामी सबै एक एक गरेर पीडाको साँगुरो बाटो हुँदै अगाडि बढ्नुपर्छ। तैपनि बाइबलले भन्छ, किनकि यसैका निम्ति तिमीहरू बोलाएका हौ। ख्रीष्टले पनि तिमीहरूका निम्ति कष्ट भोग्नुभयो अनि तिमीहरूका लागि एउटा उदाहरण छोडी जानुभयो र तिमीहरूले उहाँकै पाइला पछ्याउनुपर्छ। यो कुरा तपाईँले पहिलो पत्रुसको पुस्तक 2 अध्यायको 21 पदमा हेर्न सक्नुहुन्छ। येशू जस्तै बन्ने कुनै सजिलो तरिका छैन। यसमा असुविधा र पीडा समावेश छ। तर शुभ खबर यो हो कि तपाईँ आगोमा एक्लै हुनुहुन्न। परमेश्वरको हातले तापक्रमलाई नियन्त्रण गरिरहेको छ। तपाईँलाई त्यस ठाउँमा पुर्याउन कति ताप लाग्नेछ भनी उहाँलाई थाहा छ। उक्त ठाउँमा पुगेपछि तपाईँ भन्न सक्नुहुन्छ, तपाईँ असल हुनुहुन्छ र तपाईँले जे गर्नुहुन्छ सो राम्रो छ। तपाईँ अझै त्यहाँ नहुनुहोला, तर नजिकै पुग्दै हुनुहुन्छ। तपाईँको जीवनमा आइपर्ने दुःख कष्टलाई परिपक्व बन्दै जाने माध्यमका रूपमा लिनुहोस्। आमेन। परमेश्वर यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना moh.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।